वेल साथीहरू, सर्वप्रथम त हाम्रो नेपाली चेलीहरूलाई हार्दिक बधाई दिउँ। आज फुटसलको दोस्रो खेल नेपाली चेलीले मालदिप्सलाई शानदार यानि कि 5-0 को गोल अन्तरले पराजित गरेको छ। दर्शकवृन्द, यसो भनिरहँदाखेरि नेपालको लागि शानदार जित त रह्यो, तर यति चाहिँ फेरि नेपाली चेलीहरूको लागि पर्याप्त चाहिँ बिल्कुलै छैन। किन मैले तपाईँहरूलाई भनिरहेको छु, मैले सरस्वती रूपमा बुझाउने छु। तर पनि दर्शकवृन्द, अब नेपाली चेलीले पहिलो खेल श्रीलङ्कासँग 2-2 बराबरी खेल्यो, त्यो पनि एक एक अङ्क बाँड्न पुग्यो र दोस्रो खेलमा मालदिप्समाथि चाहिँ 5-0 को जित पनि निकाल्यो। तर नेपाली चेलीको लागि यो जित चाहिँ पर्याप्त छैन। किन छैन भन्दाखेरि त्यही मालदिप्सलाई भारतले 11-1 को फराकिलो अन्तरले जित निकालेको थियो, जसको कारणले गर्दा चाहिँ नेपाली चेलीहरूले उपाधि जित्नका लागि यति खेलले पुग्दैन। जहाँनिर हामी कुरा गर्यौँ भने मालदिप्सलाई 11-1ले हराउँछ भारतले भने अब नेपाल कति अगाडि बढ्नुपर्छ र कति अझै पनि खेललाई चाहिँ बढाउनुपर्छ भन्ने कुरा यहीँबाट प्रत्यक्ष रूपमा हामीले चाहिँ देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि नेपाली चेलीहरूको यो खेल अझै बढाउनु पर्नेछ। यो खेलले चाहिँ इनफ पुग्दैन, यो खेलले हामी फाइनल खेल्न सक्दैनौँ भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी हो। तर पनि जे होस्, आजको महत्त्वपूर्ण इम्पोर्टेन्ट 3 पोइन्ट्स पनि बटुल्न सकेको छ नेपाली चेलीहरूले, जस कारणले गर्दा चाहिँ नेपाली चेलीको पोइन्ट्स लेभलको कुरा गर्यो भने दुई खेलबाट 4 अङ्क बटुलिसकेको छ। वेल डन चेलीहरू, तर पनि किप गोइङ र अझै पनि एकदमै हार्डवर्क चाहिँ गर्न जरुरी छ। साथीहरू, अब हामी लागौँ आजको पुरा जानकारीतिर। दर्शक, नेपालले साफ महिला फुटसल च्याम्पियनसिपमा ऐतिहासिक जित हात पारेको छ। थाइल्यान्डको ब्याङ्कक स्थित नोन्थाबुरी स्टेडियममा बुधबार सम्पन्न खेलमा नेपालले मालदिप्सलाई 5-0ले हराएको हो। नेपालले महिला फुटसलमा हात पारेको यो पहिलो जित हो। नेपालले जारी प्रतियोगिताको पहिलो खेलमा श्रीलङ्कासँग 2-2 गोलको बराबरी खेलेको थियो। मालदिप्सको भने यो लगातार दोस्रो हार हो। यसअघि भारतसँग 11-1ले पराजित भएको थियो। जितसँगै नेपालले दुई खेलबाट 4 अङ्क पुर्याएको छ। दर्शकवृन्द, अब तपाईँहरूलाई के लाग्छ, हाम्रो नेपाली चेलीहरूले अब लगातार खेल खेलिरहँदाखेरि चाहिँ हाम्रो नेपाली चेलीहरूले खेल चाहिँ राम्रै खेलिरहेको छ, आफ्नो अपोनेन्टलाई हराइराखेको छ, श्रीलङ्का जस्तो टिमसँग बराबरी खेल खेल्यो, जसको कारणले गर्दाखेरि पनि म चाहिँ यो इनफ छैन र मालदिप्सलाई चाहिँ 5-0ले हरायो, यो पनि अझै इनफ छैन भनेर चाहिँ भन्छु। तर जे जस्तो भए पनि अब अझै पनि चेलीहरू चाहिँ स्ट्रङ भएर चाहिँ खेल खेल्नेछ, अझै खेललाई चाहिँ बढाउनेछ भन्ने चाहिँ हामी आशा गरौँ र कामना पनि गरौँ। र तपाईँहरूलाई यसको विषयमा के लाग्छ, तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा जस्तो चाहिँ कमेन्ट गर्नुहोला।